रूपान्तरणका लागि अगाडि बढ्नेछौँ भन्दै
ल, महेन्द्र बहुमुखी क्याम्पस धरानका
धन्यवाद आदर्श।
नेविसङ्घद्वारा आयोजित
रक्तदाताहरूको सर्टिफिकेट मेरो हातमा आइसकेको छ।
रक्तदान कार्यक्रममा।
म उहाँको नाम वाचन गर्न चाहन्छु र कृपया आफ्ना नाम वाचन सुनेपछि कृपया स्टेजमा आई सर्टिफिकेट लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। रितिका श्रेष्ठ, प्रशान्त थापा, रोशन खत्री। रितिका श्रेष्ठ, प्रशान्त थापा, रोशन खत्री, कृपया स्टेजमा आई आफ्नो सर्टिफिकेट लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म यो नाम फेरि पनि वाचन गर्नेछु।
अहिले भर्खर कसरी भनिहाल्छ त, एकछिन हुन्छ। राइटबाट हुन्छ होला हौ।
म फेरि मन्तव्यलाई जोड्न चाहन्छु। अब आफ्नो मन्तव्य राखिदिनु हुनका लागि नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सदस्य सङ्गीता पानीग्राहीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, जिस्काएर जिस्काएर छोडिदिनु भयो यार।
हाम्रो पनि, हामी त दिइसक्यौँ, हाम्रो खिचिदिनु भएन।
उति त भरेन।
महेन्द्र बहुमुखी क्याम्पस इकाइ समितिले चाहिँ अहिले समाजमा जसरी यहाँ चाहिँ यो ब्लडको चाहिँ अभावलाई चाहिँ मध्यनजर गर्दै अहिले ब्लड ब्याङ्कमा चाहिँ रक्तको चाहिँ अभाव भइरहेको छ। विराटनगर धरानमा चाहिँ योभन्दा केही दिन अगाडि पनि हामीले हाम्रो नेपाल विद्यार्थी सङ्घका एउटा साथीलाई चाहिँ ब्लडको आवश्यकता हुँदा हामीले खोजेका थियौँ, निकै टाइम लागेको थियो, पछि फ्रेस ब्लड पायौँ। अहिले चाहिँ अलिकति ब्लडको अभाव भइरहेछ। बाढी पहिरो अहिले बर्सातको समय छ, चाहिँ विभिन्न बाढी पहिरोबाट चाहिँ प्राकृतिक विपत्तिहरू चाहिँ आउने क्रममा छ र यो विपद नपरोस् र भोलिका दिनमा कुनै पनि प्राकृतिक विपत्ति हुँदाखेरि मान्छेलाई रगतको अभावकै कारण कसैले अकालमा चाहिँ मृत्युवरण गर्नु नपरोस् भन्ने महान उद्देश्यका साथ नेपाल विद्यार्थी सङ्घ इकाइ समितिले चाहिँ आज यो महान कार्य राख्नु भएको छ। यसका लागि सर्वप्रथम त नेविसङ्घ महेन्द्र बहुमुखी क्याम्पस इकाइ समितिलाई म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु र यस पुण्य कार्यक्रममा चाहिँ सहभागी भएर आफ्नो रगत चाहिँ दान गर्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरू, अतिथि आदरणीय नेतागणहरूमा चाहिँ हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै भोलिका दिनमा पनि।
रक्तदाताहरूको नाम भएको सर्टिफिकेट आइसकेको छ, उहाँको म नाम वाचन लिन चाहन्छु। कृपया आफ्नो नाम सुनेपछि स्टेजमा I certificate लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रोजन श्रेष्ठ, किरण राई, प्रवेश पौडेल, रोजन श्रेष्ठ। र रोजन श्रेष्ठलाई यो सर्टिफिकेट हस्तान्तरण गर्नका लागि नेपाल विद्यार्थी सङ्घ जिल्ला सभापति प्रमोद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी किरण राई, सज्जा श्रेष्ठ, राकेश श्रेष्ठ, अनुपमा शेर्पा,
म मेरो व्यक्तिगत तर्फबाट र नेपाल विद्यार्थी सङ्घका केन्द्रीय कार्य समितिको तर्फबाट न्यानो अभिवादन, नमस्कार, जय नेपाल। यस रक्तदान जीवनदान भन्ने भनाइका साथ यस नेपाल विद्यार्थी सङ्घले नेपाल महेन्द्र बहुमुखी क्याम्पसमा चाहिँ पहिलो कार्यक्रम राखेको हुँदा मलाई एकदमै खुसी लागेको छ। यो कार्यक्रम प्रथमका साथै यसलाई हामीले आउने दिनहरूमा पनि निरन्तरताका साथ यसलाई अझ दोस्रो तेस्रो गरेर चाहिँ हरेक वर्षमा सम्भव भएअनुसार महिना अथवा वर्षमा पनि यस कार्यक्रम चाहिँ आयोजना गर्नु हुन म हार्दिक अनुरोध गर्दै यस्ता समाजसेवा रूपी कार्यलाई चाहिँ निरन्तरता दिनुहोस् र हामी यसलाई सधैँभर साथ सपोर्ट गर्नेछौँ भन्दै मैले केही सम्झिन चाहे। नेपाल विद्यार्थी सङ्घले विद्यार्थीका हक हितका लागि मात्रै नभएर एउटा समाजमा चाहिँ समाज परिवर्तनदेखि लिएर तपाईँको मानव सेवाको लागि पनि यो अहोरात्र खट्ने भन्ने चाहिँ यस कार्यक्रमद्वारा चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र म एउटा घटना सम्झिन चाहन्छु। गत वर्ष मात्रै हो, मेरो आफन्त, नजिकको आफन्तलाई चाहिँ भर्खरै डेलिभरी भएको 7 महिनाको बच्चा, उहाँलाई चाहिँ सेतो ब्लडको आवश्यक भएको थियो। त्यति बेलामा चाहिँ मैले राति 11 बजे नेपाल विद्यार्थी सङ्घका साथीहरू दुईजना साथीहरूलाई मैले कल गरेको थिएँ। म यहाँ नाम लिन पनि चाहन्छु, किनभने राम्रो कार्यको श्रेय सबैलाई दिनुपर्छ भन्ने मलाई लाग्छ। अजित लिम्बू र सागर पोखरेललाई मैले रातिको 11 बजे कल गर्दाखेरि उहाँहरूले चाहिँ तुरुन्त बिबी क्याम्पमा चाहिँ उहाँहरू ब्लड दिन तयार हुनुहुन्थ्यो। त्यो ब्लडले आज त्यो बच्चाको जीवन बचेको छ र आज त्यो बच्चा 2 वर्षको भएको छ। तपाईँहरूलाई नेपाल विद्यार्थी सङ्घले चाहिँ एउटा परिवारको सदस्य सरह चाहिँ तपाईँको साथ सपोर्ट अहोरात्र हरेक क्षण हरेक पल चाहिँ साथ सहयोग गर्न र सधैँभर साथ दिनेछ भन्ने नेपाल विद्यार्थी सङ्घको चाहिँ तपाईँहरूलाई म चाहिँ नेपाल विद्यार्थी सङ्घले यस्ता कार्यमा चाहिँ आफ्नो परिवार सरह चाहिँ अगाडि साथ सपोर्ट दिन्छ भन्ने चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु र धेरै कुरा नराखी अघि।
र यस्ता किसिमका कार्यक्रमहरू महेन्द्र बहुमुखी क्याम्पस इकाइले मात्र नभएर अन्य इकाइहरूले पनि गरेर र पार्टीका विभिन्न भातृ संस्थाहरूले पनि यो कार्यक्रम सञ्चालन गरेर यो रगतको अभावलाई हटाइदिनु भए एकदम राम्रो हुने थियो। र आज हुँदै गरेको यो रक्तदान कार्यक्रममा मैले पनि यहाँ रगत दान गर्ने मौका पाएँ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, विशेष गरी युवा विद्यार्थी भाइहरू बहिनीहरू जो चाहिँ 18 वर्षको उमेर पुगिसक्नु भएको छ, तपाईँहरू धेरैजनालाई रक्तदान गर्नु डर लाग्छ होला। कतिले सुन्नुभएको होला फलानाले रक्तदान गर्दै गर्दा ऊ चाहिँ कमजोर भयो अरे भनेर। तपाईँले रगतदान गर्दै गर्दाखेरि रक्तदान गर्नुभन्दा अगाडि तपाईँको शारीरिक अवस्था, ब्लड प्रेसरहरू सबै चेक हुन्छ र त्यो चेक भइसकेपछि मात्र तपाईँले रगतदान दिनुपर्ने हुन्छ। त्यही भएर कोही इच्छुक हुनुहुन्छ भने कृपया रक्तदान गर्नुहोला। मैले आज महेन्द्र बहुमुखी क्याम्पस इकाइमा रक्तदान गर्दै गर्दा मेरो 50औं पटक रक्तदान मेरो पुरा भएको छ। मैले 18 वर्ष लागेदेखि प्रत्येक 3 महिना 4 महिनाको फरकमा मैले भ्याएसम्म रक्तदान गर्दै आएको छु र खुसी लागेको छ। म यही महेन्द्र बहुमुखी क्याम्पसमा हिजो अध्ययन गरेको विद्यार्थी हो र आज महेन्द्र क्याम्पसमा आएर मैले मेरो अर्धशतक 50 चोटि पुरा गरेको छु र म अझै पनि भविष्यमा मेरो उमेरले मेरो स्वास्थ्यले भ्याएसम्म रक्तदान दिनेछु, किनभने तपाईँले दिएको एक पिँध रगतले कम्तीमा पनि 3 जनाको रगत बाँचिरहेको, रगत पाएर 3 जनाको ज्यान बाँचेको हुन्छ। कसैलाई त्योबाट white blood cell, red blood cell, कसैलाई हेमोग्लोबिनको पुरा शक्ति दिन्छ भने कसैलाई रगत चाहिएकोलाई रगत दिने पनि गर्दछ। त्यो भएकोले गर्दाखेरि।
वास्तवमा रक्तदान जीवनदान भन्ने नाराका साथ विश्वव्यापी रूपमा यो कार्यक्रम सञ्चालन भइरहेको कुरा तपाईँ हामी सबैलाई जानकारी भएकै कुरा हो। यो रक्तदानको महत्त्व कस्तो छ, कति छ भन्ने कुरा जब तपाईँ हाम्रो घरमा, तपाईँ हाम्रो आफन्तमा, तपाईँ हाम्रो छिमेकीमा जब समस्या आउँछ तब यो रक्तदान कार्यक्रम कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा जानकारी हुन्छ। अन्यथा सामान्य परिस्थितिमा रक्तदान कार्यक्रमको महत्त्वलाई सबैले समान रूपमा त्यसरी महत्त्व दिएको पाइँदैन। र हामीले के भन्नुपर्छ भन्दाखेरि अहिले हामी अस्पतालमा गयौँ कोही बिरामी भेट्न अथवा हाम्रै परिवारको सदस्यलाई उपचार गर्न लिएर गयौँ भने त्यहाँ ब्लडको अभावको कारणले मान्छेहरू छटपटिरहेको हामी देख्छौँ, ब्लड खोजिरहेको देख्छौँ, ब्लड खोज्दा पनि पाइ नरहेको अवस्था हामी देख्छौँ। त्यसै कारणले गर्दाखेरि आज नेपाल विद्यार्थी सङ्घ महेन्द्र भूमि क्याम्पस धरानले यो कार्यक्रम गरेर कम्तीमा त्यो अभावलाई पूर्ति गर्नको लागि एउटा महत्त्वपूर्ण यो रक्तदान कार्यक्रमको आयोजना गरेकोमा पुनः म नेपाल विद्यार्थी सङ्घ महेन्द्र भूमि क्याम्पस धरानलाई हार्दिक धन्यवाद र यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै।
हुने सबै विद्यार्थी भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै यो कार्यक्रममा आमन्त्रण गरेर गर्नुभएकोमा आयोजक समितिलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
डोनेसन चाहिँ किन राखेका छौँ, यो ब्लड डोनेसनको काम चाहिँ के हो, यसको महत्त्व र यसको मान्यता के छ भन्ने पनि सम्पूर्ण विद्यार्थी साथीलाई म भन्न चाहन्छु। विद्यार्थी साथीहरू, हामी यही कलेजमा पढ्दै गर्दाखेरि यही क्याम्पसको नेतृत्व भन्दाखेरि यही क्याम्पसमा हामी लिडर भन्दै गर्दाखेरि विभिन्न साथीहरूले, विभिन्न यही क्याम्पसका विद्यार्थी साथीहरूले जहिले पनि दिनमा एक ताल नभए दुई ताल फोन गरेर सोध्नुहुन्छ, दाइ तपाईँसँग ओ पोजिटिभ ब्लड छ, दाइ तपाईँसँग ए पोजिटिभ ब्लड छ, तपाईँसँग कोही ए नेगेटिभको ब्लड छ भन्ने विभिन्न साथीहरूले सोधेको हुन्छन्। योलाई हामीले मध्यनजर गरेर, यसलाई हामीले मध्यनजर गरेर बीपीकेएसमा ब्लडको कमी भएको कारणले गर्दाखेरि सिङ्गो हामी महेन्द्र क्याम्पस इकाइ समिति हामी सिङ्गो मिटिङ बसेर हामी साथीभाइ हातेमालो गरेर हामीले चाहिँ ब्लड डोनेसन हामीले वर्षमा दुईचोटि गर्नुपर्छ यो महेन्द्र क्याम्पसमा भनेर विभिन्न साथीहरू बसेर हामीले यो निर्णय गरेर तपाईँ आज हामीले ब्लड डोनेसन गरेको छौँ। विद्यार्थी साथीहरू, तर्फमा म के पनि भन्न चाहन्छु भने हाम्रो यो धरान हामीले सुन्दर नगर भन्ने गर्छौँ। हामी धरानलाई सुन्दर नगरले चिनिरहेको छौँ, तर धरान साँच्ची पनि हेर्दाखेरि नामले मात्र सुन्दर भएको छ त, नामले सुन्दर मात्र भइरहेको छ धरान। त्यस कारण म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूले, म कति विद्यार्थी साथीलाई तपाईँलाई के भन्न चाहन्छु भने हामी कुनै एउटा ब्युटी पेजेन्टमा, कुनै सुन्दरी प्रतियोगितामा हामीले त्यो सुन्दरता प्रतियोगितामा, त्यो सुन्दर प्रतियोगितामा हामीले यो कार्यक्रममा कस्तो मान्छेलाई हामीले छान्नुपर्छ, जो सुन्दर प्रतियोगितामा, जो मिस नेपालमा तपाईँले हेर्दै गर्दा चिटिक्क परेका, राम्रा भएका, एकदम स्मार्ट भएका मात्र हामीले छोरी मान्छेलाई सुन्दर प्रतियोगितामा लिँदैनौँ। त्यही कारणले गर्दा विद्यार्थी साथीहरू, यो सुन्दर प्रतियोगितामा त्यो सुन्दर मान्छेको के हुनुपर्छ, एउटा उहाँको बौद्धिक हुनुपर्छ, उहाँको एउटा क्षमता हुनुपर्छ, उहाँको क्षमता मात्र नभएर उहाँसँग ज्ञानको सिप हुनुपर्छ। त्यही मात्र सुन्दर प्रतियोगिता मिस नेपालको अवार्ड जित्छ। त्यस्तै धरान एउटा सुन्दरको नाममा छ, तर धरान सुन्दर हुँदै गर्दाखेरि तपाईँलाई लाग्छ धरानमा भएको विकास तपाईँलाई सुन्दर छ जस्तो लाग्छ, धरानमा भएको नगरपालिका सुन्दर छ जस्तो लाग्छ। त्यस कारण विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले धरानलाई सुन्दर बनाउने हो भने, हामीले धरानलाई एउटा विकास समितिमा लाने हो भने हामीले सुरुवात हामीले विकासमा गर्नुपर्छ। विकास जबसम्म सुध्रिँदैन, जबसम्म हामीलाई शिक्षा र स्वास्थ्य सुध्रिँदैन, हामी कहिले सुध्रिँदैनौँ। त्यस कारण विद्यार्थी साथीहरू, तपाईँ हामी विद्यार्थीहरूलाई म के भन्न चाहन्छु, अबको युवाहरू, अबको विद्यार्थी साथीहरूलाई म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ महेन्द्र भूमि क्याम्पसमा पढेर जाँदै गर्दा, महेन्द्र क्याम्पसमा आउँदै गर्दा पक्कै पनि तपाईँ विद्यार्थी साथी एउटा सुब्बा लेभलको एउटा विद्यार्थी साथी हुन्छ। तपाईँले जागिर खानुभयो भने सुब्बा त सुब्बा सहरको जागिर खानुहुन्छ, ब्याचलर पास गर्ने अधिकृत लेभलको जागिर खान्छ। विद्यार्थी साथीहरू, तपाईँलाई म क्वेसन गर्न चाहन्छु, तपाईँहरू ब्याचलर पास गरेर खुसी हुनुहुन्छ, तपाईँ प्लस टू पास गरेर खुसी हुनुहुन्छ? पक्कै पनि खुसी हुनुहुन्न। त्यसकारण विद्यार्थी साथीहरूले किताबको पढ्नलाई मात्र नभएर, किताबमा हरेक घोकाइलाई मात्र नभएर विभिन्न क्रियाकलापमा, विभिन्न आफ्नो नेतृत्व विकासमा तपाईँहरू अगाडि हुनुपर्छ भनेर सम्पूर्ण विद्यार्थी साथीलाई म अनुरोध गर्न चाहन्छु। र यस
विमल, विमलसँग छ फोन।